EPS CBT exam 2025 Korean भाषाको नयाँ फर्म खुल्यो, त्यो पनि CBT क्षेत्रमा मेन्यु र कृषिको छ है। तपाईहरुको नयाँ फर्म आइसकेको छ। यो चाहिँ जो CBT क्षेत्रहरूको लागि मात्र हो। CBT क्षेत्र भनेको के हो त भनेको कोरिया पहिले नै गएर आएको लागि मात्र, जो पहिला नै EPS Korean भाषा पास गरेर कोरिया गएर काम गरेर फर्किनु भएको उहाँहरूलाई मात्र हैन यो फर्म चाहिँ उहाँहरूले मात्रै भर्न पाउनुहुन्छ, त्यसलाई भनिन्छ CBT क्षेत्र। त यस क्षेत्रमा पनि फर्म खुलिसकेको छ। CBT क्षेत्रमा चाहिँ अब कोरियन भाषाको नयाँ फर्म खुलेको छ। यो चाहिँ जो पहिले नै कोरिया गएर आउनेको लागि त्यो फर्म सम्बन्धी सूचनाहरू पनि छ। म विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यहाँ यस न्युज अनुसार चाहिँ हैन विशेष CBT परीक्षा सञ्चालन 2025 सम्बन्धी सूचना, फारम वितरण तथा दर्ता गर्ने मिति मार्च 30 - अप्रिल 1 2025 है। र चैतको 17 गतेदेखि 19 गतेसम्म चाहिँ हजुरको फर्म भर्न पाउँछ र तपाईँले दर्ता पनि गर्ने हो, फर्म भर्न पाउनेछ। कोरियामा 4 वर्ष 10 महिना काम गरेर फर्किनु भएको 2945 जनाले परीक्षा दिन पाउने र उनीहरूले मात्रै फर्म भर्न पाउनेछ। त्यो नयाँ स्टुडेन्ट, फेल भएको स्टुडेन्टहरूले चाहिँ फर्म भर्न पाउँदैन। यो चाहिँ CBT क्षेत्रको लागि मात्र हो, कोरिया गएर आएको लागि मात्र हो। यस जानकारी भनिसकेको छ, तपाईँहरू नझोकिनु होला है। यो CBT क्षेत्रको लागि चाहिँ फर्म हो। त्यसैले यो फर्म चाहिँ अब अहिलेकै यो चैतको 17 गतेदेखि 19 गतेसम्म फर्म भर्न पर्ने रहेको छ भने यहाँ सूचना पनि आइसकेको छ। यस सूचना अनुसार चाहिँ तपाईँहरूको हैन फर्म भर्ने मिति तथा कसरी भर्ने, के के चाहिन्छ भनेर भनिसकेको छ। त विशेष कोरियन भाषाको परीक्षा छ है। सन् 2025 को विशेष कोरियाली भाषा परीक्षा स्पेसल EPS TOPIK 2025 CBT सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना। नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच सम्पन्न समझदारी पत्र MOU अनुरूप रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तवरले फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अन्तर्गत उम्मेदवारहरूको छनौट गर्ने क्रममा Human Resources Development Service of Korea HRD सञ्चालन हुने विशेष कोरियन भाषा परीक्षा स्पेसल EPS TOPIK CBT मा सामेल हुन चाहने HRD service of कोरियाबाट मिति 2081 1 को महिना 15 गते 11 को महिना 15 गतेमा प्राप्त नामावलीमा नाम समावेश भएका मध्ये इच्छुक योग्य नेपाली नागरिकबाट देह बमोजिम विवरण खुलाई अनलाइन फारम भर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। र तपाईहरुले हैन आफ्नो नाम पनि चेक गर्नुपर्छ, आफ्नो नाम परेको छ भने मात्र तपाईहरुले चाहिँ CBT क्षेत्रमा चाहिँ परीक्षा दिन पाउनेछ। जुन चाहिँ हैन म्यानुफ्याक्चर प्लस एग्रिकल्चर क्षेत्रमा चाहिँ फर्म खुलिरहेको छ। तपाईहरुले जुनसुकै सेक्टरमा फर्म भरेर हैन तपाईहरु पनि कोरियन भाषा पास गरेर जान सक्नुहुन्छ, फेरि पनि कोरिया जान सक्नुहुन्छ, त्यसै सम्बन्धी हो यो। र आवेदनको योग्यता तपाईहरुको नेपाली नागरिक हुनुपर्यो, EPS अन्तर्गत गणतन्त्र कोरियामा रोजगार प्राप्त गरेको र सन् 2010 जनवरी 1 पश्चात भिजा अवधिभित्रै वैधानिक रूपले नेपाल फर्केको कामदारहरू, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेद्वार सन् 1985 मार्च 31 देखि सन् 2007 मार्च 30 2041 चैत 18 गतेदेखि 2063 चैत 16 गते बीच जन्मेको हुनुपर्नेछ। फौजदारी अभियोग अदालतबाट सजाय नपाएको, गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास नगरेको, नेपालबाट अन्य मुलुकमा जान रोक नलागेको, colour blindness, physical handicap, slip disc or finger amputation नभएका व्यक्तिहरू, कोरियामा E9 र E10 भिसामा 5 वर्षभन्दा बढी अवधि नबसेको साथै कोरियाको अध्यागमन कानुन संशोधन सन् 2017 नोभेम्बर पूर्व फर्केका व्यक्तिहरूको पनि नाम समावेश हुन सक्ने भएको, तर निजी व्यक्तिको 5 वर्षभन्दा बढी कोरिया बसेको छ भने त्यस्ता व्यक्तिको फारम दर्ता नगरिदिनु होला, अन्यथा व्यक्ति स्वयं जिम्मेवारी हुने व्यवहार समेत अनुरोध छ। HRD कोरियाबाट स्पेसल टपिक परीक्षामा सहभागी हुन सक्ने भनी प्राप्त नामावलीमा भएकोले मात्र आवेदन फारम भर्न पाउने भएकोले यस कार्यालयको वेबसाइटमा नामावली हेरी यकिन गरेर मात्र आवेदन फारम भर्नु होला अनुरोध छ। तपाईँहरू चाहिँ यस्तो कुरामा ध्यान दिनु पर्यो। यो योग्यता भएपछि मात्र तपाईँहरूले फर्म भर्न पाउनेछ, नत्र फर्म नभर्नु होला भनेको छ। नाम पर्ने व्यक्तिले मात्रै फर्म भर्नु होला। भने परीक्षाको कार्यतालिका, फारम वितरण तथा दर्ता गर्ने मिति, फर्म भर्ने डेट चाहिँ हैन मार्च 30 देखि अप्रिल 1 2025 सम्म भनेको छ है। तपाईँ 2081 चैतको 17 गतेदेखि 19 गतेसम्म भन्यो भने परीक्षा मिति घोषणा तालिका चाहिँ घोषणा गर्ने चाहिँ 2082 जेठको 12 गते मे 26 2025 मा हुन्छ भने परीक्षा सञ्चालन एक्जाम चाहिँ तपाईँहरूको फ्रम जुन 1 देखि 3 सम्म 2025 मा भनेको छ। 2082 जेठको महिना जेठ 18 गतेदेखि 20 गतेसम्म चाहिँ हुन्छ भने नतिजा प्रकाशन चाहिँ जुन 13 गते 2025मा भनेको छ। 2082 जेठ 30 गते चाहिँ हैन हजुरहरूको रिजल्ट आउनेछ र विशेष परिस्थिति आइपरेमा परीक्षाको तालिकामा फेरबदल हुन सक्नेछ। तपाईँहरूको चाहिँ हैन वेबसाइटमा गएर चेक गरिरहनु होला र अपडेट रहनु होला। तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ र एक्जाम कहिले हुन्छ र रिजल्ट कहिले आउँछ त्यो पनि सम्पूर्ण चिज हैन पहिले नै तोकिएको छ। र अर्को चाहिँ हैन आवेदन दर्ता गर्ने प्रक्रियाहरू भनेको छ। तपाईँहरूको हैन दर्ता गर्ने मिति त अघि नै भनेको हैन, चैतको 17 गतेदेखि 19 गतेसम्म रहेको छ भने आवेदन दर्ता गर्ने प्रक्रिया चाहिँ हजुरहरूको यहाँ स्क्रिनमा देखाइअनुसार तपाईँहरूको त्यही पढेर गर्न सक्नुहुन्छ। यहाँ http://eors.epsnepal.gov.np मा गई फर्म भर्न पर्ने हुन्छ भने आवेदनको लागि चाहिने कागजातहरू, आवश्यक कागजातहरू के के हो भने तपाईँहरूको फोटो चाहियो है। आवेदक आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको रङ्गीन स्क्यान कपी JPEG email फाइलमा विदिन 600 पिक्सल लेस देन 100 KB को अपलोड गर्नुहोला। राहदानी बाहेक अन्य कागजातहरूको फोटोकपी मान्य हुने छैन। आवेदक फारम भर्दा अनिवार्य रूपमा आफ्नै इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। र तपाईँहरूको हैन आवेदन फारम 3 महिना यता खिचेको दुवै कान देखिने MRP साइजको हैन सेतो पृष्ठभूमिको अपरिचय देखिने सेतो कपडा नलगाएको राहदानी फोटो भएको फोटो विदिन 100 देखि 300 पिक्सल फाइल टाइप चाहिँ JPEG only less than 15 KB साइजको फोटो स्क्यान गरी अपलोड गर्नुहोला। र आवेदकको साथमा कोरियामा रहँदा प्रयोग गरिएको राहदानीको नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। तर उक्त राहदानीको म्याद समाप्त भई राहदानी लिएको नयाँ लिएको अवस्थामा चाहिँ फेरि दुवै राहदानी नम्बर चाहिँ हैन लेख्नुपर्ने हुन्छ भने आवेदक परीक्षा शुल्क तिरेर फारम दर्ता गराई स्वीकृत भएपछि मात्र EPS special topic CBT क्षेत्रमा हैन तपाईँहरू एक्जाम दिन पाउनेछ भनिएको छ। भने हजुरहरूको थप सूचना भनेको रोजगार क्षेत्र चाहिँ उत्पादन र कृषिमा चाहिँ भनेको छ। म्यानुफ्याक्चर प्लस हैन एग्रिकल्चरमा चाहिँ हजुरहरूको फर्म भर्न सक्नुहुन्छ। परीक्षा शुल्क चाहिँ USD $28 Nepal राष्ट्रिय ब्याङ्कले हैन सतही दर अघिल्लो सतही दरमा हुन्छ भने तपाईँहरूको परीक्षा चाहिँ तपाईँहरूको 100 मार्क्स हुन्छ भने चाहिँ कुल पूर्णाङ्क 100 मार्क्स हुन्छ भने सङ्ख्या चाहिँ 40 वटा चाहिँ 20वटा लिसनिङ 20वटा रिडिङ आउँछ भने समय चाहिँ 50 मिनट हुन्छ भने तपाईँहरूको हैन यसरी तपाईँहरूले एक्जामको लागि तयारी गर्न सक्नुहुन्छ, फर्म पनि भर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद। कामसाहामनिदा।